ऊ होला लेटर रेन्जा।
लेटर रेन्जा।
ऊ होला कुन्सला लेटर। मेला फोटका चाहिँ माटो ल्याएन नि क्या बेलाङ कि के
वारे वारे जा।
बल्ल न।
यस्तो यस्तो गर्ने, यस्तो यस्तो
के नगर है बच्चा। होइन, उता उता भनेको के।
ऊ।
खाना दिए नि है।
के रमाइलो हो यस्तो।
मान्छेलाई टेन्सन भएको छ।
यतै घुमाउँछ क्या फेरि।
आयो।
ऊ हात होला।
कति गाह्रो भयो होला कि त्यहाँ बिचरा।
नि यस्तो नपर। पुग्यो पुग्यो पुग्यो।
चल गयो।
तलतिर गयो फेरि।
ला
ए घुमायो कि।
रले इटा रले अब फेरि ध्यान नाले।
छ्या बिचरा पुग्नै लाग्थ्यो नि।
बोजा त के?
दायाँ बायाँ त गहिरोले हिला त खै डोजरे को त होला चाहिँ खेत क्या त दिएन आखिर आउँदा नि गेगा गाडी पनि।
दर्शकवृन्द, यति बेला म देउराली नगर झापुटार जोड्ने झलुङ्गे पुलमा रहेको छु। यहाँ भर्खरै यो पुलबाट एकजना महिला यो नदीमा हाम फालेको, एकजना महिला यहाँ नदीमा हाम फालेको र अहिले उद्धारको प्रयास भइरहेको छ। उहाँ जीवितै रहेको पनि मैले जानकारी लिएको छु। यहाँ नेपाल प्रहरीको स्थानीयहरू, नेपाल प्रहरी ठुलो सङ्ख्यामा उद्धारको लागि तैनात भएको छ। यो बीच भागमा जुन दृश्यमा देखिएको छ त्यहाँ महिलालाई सकुशल उद्धारको प्रयास भइरहेको छ। प्रहरीहरू नदीको बीच भागमा पुगिसक्नु भएको छ, दृश्यमा देख्न सक्नुहुन्छ। निकै जोखिम मोलेर नेपाल प्रहरीले एउटा साहसिक काम गरिरहेको छ। यो जुन यो मैले दृश्यमा देखाइरहेको छु यो झलुङ्गे पुल जुन देउराली नगर र ऋषिङ झापुटार जोड्ने झलुङ्गे पुलबाट एकजना महिला भर्खरै करिब 8:15 बजेतिर हाम फालेको र चप्पल समेत यही पुलमा रहेको छ। सोही क्रममा यहाँ
चप्पल र फुटो के हो भने
एकजना भाइले यहाँ चप्पल पनि देखाउनु भएको छ जुन हाम फाल्ने महिलाको।
चप्पल र खुट्टो है, यो हाम फाल्ने मान्छे चप्पल फेरि वान्स मोर।
अहिले यहाँ ठिक छ, ठिक छ भाइ, ल ल ठिक छ। तपाईँले पनि देख्नुभएको थियो?
हामीले चाहिँ देखेको छैन हाम फालेको त।
हुन्छ हुन्छ ल। यहाँ नेपाल प्रहरी तथा स्थानीयहरू ठुलो सङ्ख्यामा उद्धारको लागि खटिरहनु भएको छ। नेपाल प्रहरीको जुन यो मादी र सेतीको सङ्गमबाट तलपट्टि यति ठुलो बढेको नदीको बीच भागमा यो मैले क्यामेरामा जुन देखाइरहेको छु अँध्यारोले प्रष्ट देखिएको छैन। बीच भागमा नेपाल प्रहरी पुगेर निज महिलाको अहिले उद्धारको प्रयास भइरहेको छ। महिलालाई प्रहरीले त्यहाँ आफूले समातिसकेको छ।
ब्याकअपको लागि तल पनि भन्नु, ब्याकअपको लागि तल पनि छ
त्यस्तै यो सुरक्षाकर्मीहरू तल्लो तहसम्म त्यहाँबाट यदि फुत्किएको खण्डमा तलसम्मको लागि चाहिँ एउटा ब्याकअपको लागि तलसम्म फोर्स पुगिसकेको छ।
ब्याकअपको
यो चारैतिरबाट लाइट दिइराखिएको छ र नदी धेरै बढेको हुँदाखेरिमा यहाँ उद्धारको लागि निकै कठिन भइरहेको छ।
घेराबन्दी भइसक्यो
यो बीचमा नदीको बीच भागमा जुन लाइट देखिएको छ त्यो लाइट भएको ठाउँमा प्रहरी दुईजना प्रहरीले निज महिलालाई समात्नु भएको छ र पाखामा ल्याउनको लागि निकै कठिन अवस्था छ, किनभने यो नदीको बीच भागमा रहेको छ।
केही गर्नु लाग्यो यिनीहरूले।
निकै साहसिक काम नेपाल प्रहरीले निकै साहसिक काम गरेर एकदमै जोखिम मोलेर महिलाको उद्धारको प्रयास गरिरहेको दृश्य मैले यहाँहरूलाई देखाइरहेको छु।